दर्शक वृन्द नमस्कार, धेरै धेरै स्वागत छ चितवन जिल्लाबाट। म सन्ताेष देउजा। लमजुङ निवासी 21 वर्षीय रोजी श्रेष्ठ र दर्शकवृन्द चितवन भरतपुर महानगरपालिका वडा नम्बर 2 निवासी उमेश श्रेष्ठ बीचमा 6 महिना अघि मात्रै माघे विवाह भएको थियो। दर्शकवृन्द, अस्ट्रेलिया जान चाहन्थे उमेश श्रेष्ठ, पढाइमा राम्रो थिइन् रोजी र यही बीचमा रोजीलाई अस्ट्रेलिया लैजान सक्ने दरिलो हतियार बनाउन खोजे उमेशले र विवाह गरे। दर्शकवृन्द,
के अरे अस्ट्रेलिया जाने भनेर पनि पढायो हो, त्यसमा राम्रो भयो, त्यो सबै कुरा अब मिलेन।
छोरीले
हजुर, अलि मिलेन, त्यहाँदेखि खटपट भएको यिनीहरूको।
रोजी आइएल्समा राम्रै नम्बर ल्याइन् र उनीहरू अस्ट्रेलिया जाने लगभग निश्चित जस्तो बन्यो। तर बीचमा अस्ट्रेलियाको भिजामा केही प्रब्लम आयो र नेपालबाट उड्न सक्ने कोही पनि उड्न सक्ने कुरामा बाधा जब खडा भयो, त्यसपछि सुरु भयो उमेश र रोजी बीचमा खटपट, रोजी र सासूहरू बीचमा खटपट।
विवाह गरेपछि जहाँ दिन गयो राम्रै नम्बर ल्यायो, अनि सबै माइततिरको त्यो डकुमेन्टहरू चाहियो भनेर अनि सबै बनाएर ल्यायो। अनि जाँदाखेरि के मिलेन, नमिलेपछि उनीहरूको खटपट भयो कि ल पढाएको पनि पैसा ले, औषधि गरे पनि पैसा ले भनेर माग्ने अरे कि।
यो क्रम यसरी बढेर गयो कि दर्शकवृन्द, त्यसपछि सुरु भयो दाइजोका धेरै कुराहरू, दाइजोका धेरै घटना, धेरै मागहरू। दर्शकवृन्द, विवाह भएको दिनमै हामीलाई नानी र पानी मात्रै भए हुन्छ भनेका परिवारले दाइजो खोजे भन्ने माइती पक्षको आरोप छ। दर्शकवृन्द,
ए ठिक छ ल, नानी र पानी भयो हुन्छ भन्ने कुरामा हामी ठिक छ ल नानी र पानी हामी दिन्छौँ भन्ने कुरा भयो। उसको बुवा एउटा टुरो छोरीलाई यति अब ठिकै छ, एउटा छोरा छ, छोरी छैन, केही छैन, राम्रै गरेर भन्दा हाम्रो आशा त्यो छ नि त। मेन आशा भनेको छोरा छैन छोरी सबै ठिक छ, उसले एउटै समान गरेर पाल्छ भनेर मेन हामी त्योतिर पनि लाग्यो नि त। सुरुमा त समान एउटै होला, पाल्छ एउटै होला भन्ने आधारमा लाग्यो हामी सुरुमा। त्यसपछि आयो बिहामा, म बिहाको अघिल्लो दिनमा आएको, त्यसपछि बिहाको भोलिपल्ट दुला अनुमनि बेला भयो उता। हामीलाई यहाँ केही छैन, हामी त आफ्नो सक्ने सहयोग गर्ने सबैले भन्ने कुरा भयो। दुला अनुमान बेला आयो, माइती पक्ष केटाको घरबाट दाइजो चाहिन्छ भन्ने कुरा आयो कि।
यो घटना यसरी सल्किँदै गयो कि परालमा आगो लगाए जसरी सल्किँदै गयो र रोजीलाई मृत अवस्थामा फेला पारेका छन्। दर्शकवृन्द, रोजी आफ्नै घरको पंखामा झुन्डिएको अवस्थामा उनको शव भेटिएको छ। माइती पक्ष भनिरहेको छ, हाम्रो छोरीलाई निर्ममताका साथ कुटपिट गरी मुखबाट ब्लडै ब्लड निकालेर मेरो छोरीको हत्या गरियो।
घाँटी निचरेर रगत टाम्ने बनाएर मार्न नि हुन्छ त्यसरी।
तपाईँले हेर्नुभयो लास कस्तो अवस्थामा थियो?
मैले लास हेरेर आएको नि, कस्तो अवस्था भन्ने अब हेरै नहुने अवस्था थियो उसको नि, त्यस्तो अवस्था, घाँटी थिचेकै अवस्था हो, रगत मुखबाट त्यत्तिकै आएछ, यो पुरै रगतै रगत छ उसको नि, नाकबाट र मुखबाट पुरै रगतै रगत छ।
घाँटी थिचेको अवस्था, मुखैभरि लागेको।
अनि झुन्डेर मरे मान्छेलाई अनि त्यसरी मुखैभरि नाकैभरि रगत हुन्छ, अनुहारैभरि रगत हुन्छ त हुँदै हुँदैन। त्यही पनि एउटा त्यो पङ्खाको पत्तामा मान्छे कोही झुन्डेर मर्छ, त्यति होचो भए पनि हुने, यति अग्लोमा ऊ कसरी झुन्ड्यो त्यहाँ?
दर्शकवृन्द, यो विषयमा प्रहरी भने अहिले मौन छ। प्रहरीले यो घटना हत्या हो या आत्महत्या हो पोस्टमार्टम रिपोर्टले थाहा पाउने, त्यसपछि मात्रै जाहेरी लिने भनेर बताइरहेको छ। तर बीचमा माइती पक्षमा यति धेरै कुरा छ कि घरबाट रोजीलाई ज्यादती हुन्थ्यो, टर्चर हुन्थ्यो। तिहारको बेलामा टीका लगाउनको लागि लमजुङ माइती गएकी रोजीलाई फोन गरेर तनाव दिने, टर्चर दिनेदेखि लिएर हरेक कुराहरू भए र साउन्ने पानी छल्नको लागि गएकी छोरीलाई पनि एक हप्तामै बोलाइयो भन्ने प्रकारका धेरै कुराहरू माइतीले बोलेको छ। घटना रहस्यमय छ। रोजीको मुखबाट नाकबाट ब्लड बगेको छ, घाँटीमा दाग देखिएको छ। यो स्वाभाविक मृत्यु होइन, हामी सहज रूपमा भन्न सक्छौँ। घटना के हो यति बेला म माइती पक्षका रोजीको आमा, त्यसै गरी उनका आफन्तहरूसँग सम्बन्धित रहेर भिडियो निर्माण म गर्नेछु। यति बेला भने मसँग चाहिँ रोजीको दाई हुनुहुन्छ। 6 महिनामै यो गरेर
भयो।
म त आफ्नै हो।
कसरी भयो?
यो हत्या होइन, यो आत्महत्या नै हत्यै हो। जबकि यो फोटोले पनि फोटो पनि बोल्छ। मेन फोटो कसरी छ, फोटो के त्यस मेन यसमा हामी पहिला कुरा निचोड कुरो यसमा जानुपर्ने। फोटो कसरी गएको छ, फोटो केमा गएको आधारित छ, फोटो कसरी झुन्डिएको छ, रगत किन आउँछ, के हत्या आत्महत्या भएर रगत कसरी आउँछ, पुरै रगतै रगत छ। मैले पनि आजै लास देखेको आजै हो, बडी देखेको मैले आजै हो।
तर तपाईँको ज्वाइँ त काठमाडौँबाट फर्किँदै थिए भन्नुभएको रहेछ,
हजुर, ऊ घटना गरेर काठमाडौँ गएको भन्ने कुरा, ऊ भागेर उसको झोला मैले अहिले उसको लगभग धेरै लुगाहरू थियो कि काठमाडौँ ऊ एक के गर्न जान्छु भनेको एउटा डकुमेन्ट बनाउन जान्छु भन्ने हिसाबले गयो भन्ने सुन्यो। तर डकुमेन्ट जान त्यत्रो लुगा लानुपर्ने थिएन, अवस्था थिएन। एक लगभग एक झोला ठुलो पनि थियो। अहिले प्रहरी कार्यालय गएर आउँदाखेरि त्यो झोला मैले प्रत्यक्ष देखेर आएको हो। अनि जबकि मैले हामी सबै हाम्रो सानो परिवार, सानो उसको बुवा नभएको सबै हामी सबैजना मिलेर हामीले उहाँलाई बिहा गर्ने कुरा भयो। सबैजना मिलेरै हामीले गऱ्यौँ।
रोजीको बुवा हुनुहुन्न,
रोजीको बुवा हुनुहुन्न, रोजीको बुवा पनि बेपत्ता हुनुभएको उहाँ लगभग 12 वर्ष त्यो भयो, 67 साल 68 साल।
12 वर्ष भयो। तपाईँहरूले नै विवाह गरिदिनु भएको रहेछ
हामीले मैले आउनुभएको, मैले बिहा, भाइ अब सानै थियो, उसले अब नसक्ने, म काठमाडौँ आएर मैले बिहा गरिदिएको हो। अब त्यो कुरा के भयो भन्दाखेरि पहिला सुरुमा नानी र पानीको कुरा आयो कि हामीलाई केही चाहिँदैन, नानी र पानी भयो, अरू हामीलाई केही चाहिँदैन भन्यो उहाँले। ठिकै छ, हामीले नानी पानी सबैजना चिताउने हुनुहुन्छ, नजिक छ ल ठिक छ भनेर हामी पनि अब म काठमाडौँ बस्छु, काठमाडौँबाट म बिहाको लागि मात्रै आएको थिएँ। अनि ल ठिकै छ नि त, अब सबैजना चिताउने छ, दिदीहरू सबै यहाँ हामी लगभग 10-15 पऱ्यो उयो छ चिताउनु छ, उनीहरूको सहमति हुन्छ भने के भएर नानी र पानी भयो भन्ने कुरा भयो। उनीहरूको बिहा अगाडि नै रहेछ क्या, आइएल्स पढाउनुको कारण बिहा अगाडि नै रहेछ उनीहरूको। त्यो त एकदम पुरै घुमाएर एकदम प्लानिङ एकदम घुमाएर पुरै
प्लानिङमा अस्ट्रेलिया जानको लागि नै यो सबै गरे।
सबै गरेको छ। सुरुमा आयो, त्यसपछि आयो बिहाको दिन सुरु भयो नि त कुरा। ए ठिक छ ल नानी र पानी भयो हुन्छ भन्ने कुरामा हामी ठिक छ ल नानी र पानी हामी दिन्छौँ भन्ने कुरा भयो। उसको बुवा एउटा टुरो छोरीलाई यति अब ठिकै छ, एउटा छोरा छ, छोरी छैन, केही छैन, राम्रै गरेर भन्दा हाम्रो आशा त्यो छ नि त। मेन आशा भनेको छोरा छैन छोरी सबै ठिक छ, उसले एउटै समान गरेर पाल्छ भनेर मेन हामी त्योतिर पनि लाग्यो नि त। सुरुमा त समान एउटै होला, पाल्छ एउटै होला भन्ने आधारमा लाग्यो हामी सुरुमा। त्यसपछि आयो बिहामा, म बिहाको अघिल्लो दिनमा आएको, त्यसपछि बिहाको भोलिपल्ट दुला अनुमानी बेला भयो उता। हामीलाई यहाँ केही छैन, हामी त आफ्नो सक्ने सहयोग गर्ने सबैले भन्ने कुरा भयो। दुला अनुमान बेला आयो, माइती पक्ष केटाको घरबाट दाइजो चाहिन्छ भन्ने कुरा आयो कि हामीलाई बरु पैसा चाहिँदैन।
बिहेको दिनमा
बिहेको दिनमा दुला अनुमान बेलामा लगभग हामीलाई मलाई थाहा भयो 9 बजी चाहिँ थाहा भयो कि कुरा। हिजो बेलुकी म राति आइपुगेँ, हिजो बेलुकी केही छैन, 9 बजी चाहिँ थाहा भयो हामीलाई त एक सेट सामान चाहिन्छ भन्यो। मैले कुरा हामी कुरा गरेँ, ल सामान चाहिन्छ भने पैसा त्यही एउटै हो, के भएर किन अब लास्ट our आएर सबै राम्रो भइसकेको कुरा किन नराम्रो बनाउने, एक सेट दिउँ न हामी पनि के भएर भनेर हामी एक सेट दिन लाग्यौँ। जब दुला अनुमा छ हामी बजार हिँडेछौँ, एउटा भिनाजु हिँड्नुभयो, सिरक दसना खोज्दै हिँड्नुभयो, म हिँडेछु
बिचरा
कार्पेट लोबेट हेरेर हिँडेको छु, एउटा भाइ हिँडेछ फ्रिज हेरेर हिँडेछ। अब अवस्था के छ भन्दाखेरि लास्ट our छ नि त, दुला अन्माइसक्यो, सामान चाहियो, अब कसरी
हामी दाजुभाइ बिहा गर्छौँ नभए गर्दैनौँ भन्नु थाले,
अनि हामीलाई सामान पैसा चाहिँदैन त्यो नभनेको कुरा भन्न एक सेट सामान यहाँ अरूहरूले कुरा गरे यस्तो कुरा गरे भन्ने सासूबाट आयो कुरा।
चाहिँदैन, एक सेट हामीलाई चाहियो।
मेन कुरा भनेको एक सेट सामान चाहियो भन्यो, सामान छ भने उता सामान छ अरे, घरमा सामान छ, त्यो घरको सामान निकाल्ने मैले फोनमा मैले कुरा गरेँ, फोनबाट कुरा गरेको, यो सामान कहाँ राख्ने भने फेरि आफ्नो घरको सामान कहाँ राख्ने नयाँ आउनु भएपछि भने म ल सामान आउँछ, तपाईँको सामान आउँछ भन्ने मैले डाइरेक्ट त्यहीँ पठाइदिएँ भन्ने कुरा गरेँ। हामी तिनजना तिनतिर लाग्यौँ, एउटा फ्रिज खोज्नु गएको छ, एउटा सोफा खोज्नु गएको छ, एउटा दसना सिटा खोज्नु गएको छ। हामीलाई पनि पीडा छ नि त, लास्ट our हामी पनि किन अब सबै कुरा भइसकेको कुरालाई ल कन्यादान लफडा भयो।
कन्यादानको बेलामा यो भयो लफडा।
अब यहाँ दुलैको आमा यस्तो गर्नुभयो, म त्यस्तो भन्नुभएको थियो त्यतिखेर के, त्यसो म छोरी दिन्थिनँ यसो भन्ने भए म छोरी कुनै हालतमा म दिन्थिनँ भने त्यो दिन त्यतिखेर रुनुभयो चाहिँ। उहाँको त श्रीमान छैन, सारा हामी हो छोरा, हामी म अब ठुलो मम्मीको पनि छोरा छैन, त्यसपछि साइले भनेको हामी 5वटा दिदीबहिनी, 5 मामा एउटा हो, म थिएँ। अब म त्यसपछि हामी भिनाजुहरू चाहिँ हुनुहुन्छ, सबै आफ्नो आफ्नो काम आफ्नो दाइजोको लागि ल ल दिने, अब पैसा अब त्यो सबैले मिलेर गर्ने।
त्यो त अब बिहेको दिनमा भयो, तपाईँले अनुहार पठाउनु भएको त्यो बेला तनाव पनि उहाँले गर्नुभयो। भनेपछि तपाईँलाई के लाग्यो भने अन्तिममा यो चाहिँ तपाईँको बहिनीलाई प्रयोग गरेर अस्ट्रेलिया जाने मात्रै सपना रहेछ, अरू के पनि होइन रहेछ कुनै?
अरू सम्पत्ति रहेछ नि। अनि सम्पत्तिको एकदम आश के रहेछ भन्दाखेरि चाहिँ सानो मम्मीको एउटा जग्गा छ चितवनमा, त्यो जग्गा धरी तेरो नाममा गरे भनेर साह्रो त्यो टर्चर दिएको, छुट्टीको तेरो नाममा गरे भन्ने टर्चर पनि दियो।
हजुर,
त्यो टर्चर पनि मलाई हिजो यहाँ थाहा भयो।
यही टर्चरकै कारणले गर्दाखेरि यही कारणले यो घटना भयो।
टर्चरले गर्दा चाहिँ हत्या गर्यो। टर्चर मेन भनेको सबै टर्चरै टर्चर हो, धेरै टर्चर। यता दाइजोको टर्चर एकतिर छँदैछ, अझ भोलिपल्ट आज बिहा गरेको छ, भोलिपल्ट एक जोड लुगा धरी उहाँ नकिनाएछ कि, एक जोड लुगा धरी यहाँ भाइले हामीले लर पठाइदियौँ कि, यस्तो नाजुक अब यस्तो छ कि अवस्था। अब त आउँछ नि त मान्छेलाई के के पीडा भएको, अब आउँछ नि त पीडा, कसरी के भयो बहिनी, कसरी के भयो, उसको आत्मा शान्ति पाओस् सबभन्दा प्रथम त्यो म त्यो गर्छु। त्यो पनि एउटा एक जोड लुगा धरी हामीले पुऱ्याउनु गयो कि।
दर्शकवृन्द, उहाँको कुरा सुनिहाल्नुभयो, दाई हुनुहुन्छ उहाँ, उहाँले नै विवाह गरेर रोजीलाई चाहिँ उमेशको हातमा सुम्पिनु भएको थियो। अहिले उहाँको आत्मा कसरी भट्किरहेको होला होइन, उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। तर रोजी जस्तै गरी यो प्रकारको घटना भएको धेरै छन् दर्शकवृन्द। किन कहिलेसम्म छोराले विवाह गरेर ल्याएको बुहारीलाई छोरी समान राख्नुपर्छ अथवा भनौँ बुहारीलाई माया गर्नुपर्छ भन्ने आफू पनि त कसैको बुहारी भएर आएको हुन्छ, त्यो कुरा नबुझेर उहाँहरूको भनाइअनुसार चाहिँ अब अत्याधिक टर्चरले घटना भयो भन्ने भनाइ छ। र म यो भिडियोमा दर्शकवृन्द अब उहाँको आमाको पनि म कुरा सुन्न चाहन्छु। रोजीको आमासँग मैले उहाँ अब एकदम पीडामा हुनुहुन्छ, तर पनि मैले के कुराहरू चाहिँ सोध्ने प्रयास गरेको छु कि छोरीले के के कुराहरू आमालाई सेयर गरेको छ भन्ने कुरा म सोध्न गइरहेको छु।